अलि बाक्लो भयो होइन, धेरै बाक्लो लाउनु हुँदैन।
बेसार त खासमा यति हो।
किन भन्दा त्यो अब के त्यो एक मुठी हात भन्नु न, यति फरक हुनुपर्छ। त्यस्तो धेरै बाक्लो लाउनु भयो भने के हुन्छ भने तपाईँको त्यही भएर के हुन्छ भने गाना ठुलो हुनु हुँदैन के। गाना ठुलो बनाउने हो भने त तपाईँको त्यति नजिक लाउने होइन। त्यो के हुन्छ, त्यसले खानेकुरा, त्यसले जति जमिनबाट लिने हो नि त खानेकुरा, त्यो जमिनबाट खानेकुरा लिन सक्दैन। खानेकुरा लिन सकेन भने के हुन्छ तपाईँको, त्यसले खानेकुरा नपुगेपछि त्यसले त्यही त्यसको चाहिँ जुन सेला हुन्छ नि, त्यो सेला थोरै दिन्छ। सेला थोरै दिएपछि उत्पादन कम भयो नि त।
भने जस्तो नदिने।
तपाईँको राम्रो मलजल पुग्ने र दूरी मिलाएर लाउने हो भने एउटा सेलाबाट 1.5 किलो फल्ने हो भने त उत्पादन कति हुने भयो? त्यसरी हेर्न पऱ्यो नि त हामीले। अब तपाईँले भन्नुहुन्छ एक डोको लगाएको 4-5 डोको भन्दा हुँदैन भन्नुभएको त फेरि भनेपछि के हुन्छ त भन्दा हाम्रो बाक्लो भयो, बाक्लो भएको कारणले गर्दा के भयो त भन्दा यसले जति उत्पादन दिन पर्ने हो त्यो दिन सकेन। सङ्ख्या चाहिँ धेरै भयो, बिरुवाको सङ्ख्या चाहिँ धेरै भयो, तर सर त्यो गानो चाहिँ सानो हुन्छ है। यो चाहिँ ख्याल गर्नु होला। मैले त्यो दूरी भने गानो कुहिने रोग चाहिँ सबभन्दा ठुलो समस्या अदुवामा त्यही हो। अदुवामा यदि गानो कुहिने रोगको व्यवस्थापन सरल तरिकाले गर्न सकिन्थ्यो भने धेरै नै अदुवा लाउनुहुन्थ्यो। किन धेरै किसानहरू अदुवा गानो कुहिने रोगको कारणले समस्यामा पर्नु भएको छ। त्यो भएर यसलाई चाहिँ के हुन्छ भने रोग दुईटा हामीले ध्यान दिनुपर्ने कुरो, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नदिनु नै सबभन्दा उत्तम हो। कुरो हुन्छ नि, त्यो विधिमा जाने हो। त्यो भएर हामीले के गर्नु पर्यो, गानो कुहिनेको रोगको बचाउनलाई सबभन्दा पहिला स्रोत बिउ चाहिँ शुद्ध हुन पर्यो। शुद्ध स्रोत बिउ बनाउनुहोस् है एउटा, अथवा तपाईँले जहाँ रोग नलागेको ठाउँको बिउलाई ल्याएर लगाउनु, आफ्नो छ भनेर रोग लागेको भने त्यहाँबाट नल्याउने एउटा त्यो। दोस्रो के गर्नु पर्यो भन्दाखेरि त्यो ठाउँमा यदि अदुवा पहिला लगाएको छ भने 2 वर्ष लाउनु भएन। त्यो ठाउँमा अरू बाली लगाएर त्यसलाई चक्र घुमाउने, बाली चक्र लगाएर मात्रै त्यहाँ लगाउने। त्यसले पनि के हुन्छ भने त्यो गानो कुहिने रोगको जीवाणु, माटोमा भएको जीवाणु, बिउमा भएको जीवाणु त्यहाँ आउन पाउँदैन, त्यसले निकै कम गर्छ। दोस्रो तेस्रो के गर्ने त भन्दाखेरि यसलाई प्रशस्त मल, गोबर मल र कम्पोस्ट मल हाल्ने। किन भन्दा यो खानेकुरा राम्रो पायो भने, स्वस्थ बिरुवा भयो भने नै बल्ल त्यो बलियो हुने हो। जस्तो मानौ सर्वोत्तम पिठो खुवाएर ब्यालेन्स डाइट खाएको बच्चा बलियो हुन्छ कि निरोगी हुन्छ कि त्यत्तिकै सामान्य खाएको मान्छे बढी निरोगी हुन्छ भन्दाखेरि पक्का पनि सामान्य केही खाएका बच्चाहरू त रोगी हुन्छन् भनेको त्यसले रोगसँग लड्ने क्षमता हुँदैन। त्यो भएर बिरुवालाई चाहिँ एकदम बलियो बनाउन जरुरी छ। चौथो कुरो के गर्ने भने यदि तपाईँको यसलाई अझ तपाईँको अब यति जग्गामा हो भने त अलिकति खर्चिलो त हुन्छ। एउटा प्लास्टिक हुन्छ, सेतो प्लास्टिक ल्याउने, सेतो प्लास्टिकलाई सर्लक्कै ढाक्ने, त्यो सधैँलाई काम लाग्छ, अरू बालीलाई पनि काम लाग्छ। टक्क ढाकेर 1-2 हप्ता चाहिँ सेतो प्लास्टिक ढाकेर राखिदिनु भने यहाँ भएको चाहिँ त्यो जीवाणु सबै मर्छ। त्यो पनि एउटा तरिका हो। तर धेरै जग्गामा लाउन त गाह्रो होला, र एकचोटि हो भने त्यसलाई पटाएर फेरि राखेर अरूमा पनि गर्न सकिन्छ।
रोप्नुभन्दा पहिला।
रोप्नुभन्दा 15 दिन अगाडि त्यसलाई हामी के भन्छौँ भने त्यो घामले, यो यत्रो घाम पर्ने भएपछि त घामको रेडिएसनले त्यहाँभित्र गएका सबै जीवाणुहरू जुन ढुसीका जीवाणुहरू छन् मर्छन्। त्यो पनि एउटा तरिका हो, माटो उपचार भयो त्यो।
माटो उपचार भयो।
अर्को के गर्न सकिन्छ त भन्दाखेरि अब बिउ त्यसरी लाउनुभन्दा अगाडि यदि रोग लाग्ने ठाउँ यदि हो भने एउटा चाहिँ उपचार गर्ने तरिका छ। म विषादीको भन्दिनँ, टाइकोडर्मा भन्ने ढुसी पाइन्छ, त्यो फाइदाजनक ढुसी हो। त्यो ढुसी हाम्रो अनुसन्धानले पनि गरेको छ, विभिन्न कम्पनीहरूले, विभिन्न प्रयोगशालाहरूले गरेको छ। त्यो टाइकोडर्मा के गर्ने त भन्दाखेरि बिउ उपचार गर्न सकिन्छ। अर्को के पनि गर्न सकिन्छ त भन्दाखेरि कम्पोस्ट मलमा हाल्ने, जुन हामीले गोबर मलमा हुन्छ नि, पाकेको गोबर मलमा लगेर त्यो चाहिँ कम्पोस्टिङ गरिदियो भने त्यसले खानेकुरा पाउँछ नि। त्यो कम्पोस्टमा जस्तो 1 किलो 100 किलो कम्पोस्ट मलमा 1 किलो हालिदियो हुन्छ। 1 किलो हालेर मल दिएर त्यो त्यहीँ फैलिन्छ, अनि कम्पोस्टै मल ल्याएर यहाँ हालिदिनु भने झन् माटोमा आइहाल्यो। त्यसरी त्यो गर्न सकिन्छ। त्यो टाइकोडर्मा भन्ने यहीँ छ, हाम्रै माटोमा पनि छ, तर यहाँ अपुग छ, त्यही भएर अलिक धेरै दिनु पर्यो। रोग लागेको ठाउँमा गोडमेल गरेपछि त्यही खुट्टा लिएर त्यो रोग नलागेको ठाउँमा नजाने,
ए दिलबहादुर खत्री।
त्यो त सबै अप्नाउनु पर्यो नि त। यो त खुट्टाबाट पनि जान्छ क्या, त्यो त त्यो टाँसिन्छ क्या खुट्टामा, खुट्टामा टाँसियो भने त गयो त, अन्त पनि जान्छ।
अन्त पनि जान्छ।
त्यो भएर हामीले जो पाए त्यहीलाई खेतबारीमा चाहिँ पसेर गर्न दिनु हुँदैन। अलिक जान्ने मान्छेले अब कुलेसो बनाउने, कुलेसोको साइडबाट तान्ने, त्यो रोग लागेको ठाउँको झार निकाल्दाखेरि त्यो पनि लगेर जहाँ पाए त्यहीँ नफाल्ने, एउटा खाडलमा किन भन्दा यो रोगका जीवाणु त्यहाँ रहन्छन् के।
एक ठाउँमा खाडलमा।
जहिले पनि के बुझ्नु भने गानो कुहिने रोग, यो अदुवामा गानो कुहिने रोग माटोबाट पनि सर्छ, बिउबाट पनि सर्छ र पानीबाट पनि सर्ने भएको कारणले गर्दा जोगिनु चाहिँ पर्यो। अब रोग आहा त अब त्यसलाई चाहिँ सकभर लाग्नु नदिने बनाउनु पर्छ।
1.5 मिटरको।
1.5 मिटर छोडेर खाडल बनाउँदा हुँदो रहेछ।
बाटो, ठ्याक्क लाइन बाटो के।
यहाँबाट त कमसेकम यहाँबाट त कमसेकम यस्तो गरेर पनि झार तान्न सक्यो नि,
त्यो जग्गा अलिक खर्चिलो हुने भएर
सकियो।
होइन?
सकियो।
अब त्यताबाट पनि यता पुग्यो फेरि।
जस्तो 8 लाइन जति लगाएर, 8वटा लाइन लगाएर एउटा कुलेसो बनाइदिनु न, 4-4 लाइन त भेटिहाल्छ नि।
हो।
मिटरै नफेन भयो 2 मिटरमा।
त्यसो गरेर नि भयो। त्यसमा अहिले हामीले गरेको विधि भनेको यही, यो टाइकोडर्मा युज गर्ने बढी गरेका छौँ, अनि खेती प्रविधिलाई सुधार गर्ने गरेका छौँ, बिउलाई शुद्ध बनाउने कुरा छ। अनि त्यसपछि गएर यसमा धेरै डिस्टर्ब नगर्ने, यहाँ धेरै नजाने, झार झिक्ने बेलामा पनि धेरै नजाने, किन भन्दा यसलाई बढी डिस्टर्ब गर्यो भने एक ठाउँमा मात्रै लागेको छ अथवा कुनै ठाउँबाट तपाईँले ढुसीको जीवाणु ल्याउनु भएको छ त्यो आँखाले देख्न सकिन्न। त्यो ढुसीको जीवाणु यहाँ पऱ्यो भने यसले के गर्छ, पुरै पछि सारिदिन्छ र बिगारिदिन्छ। त्यसरी गरौँ। यस्तो गर्दा गर्दा पनि कहिलेकाहीँ समस्या आयो भने हामी छौँ तपाईँहरूको साथमा, हामी समन्वय गरेर गरौँला।
गर्नुपर्छ।
मैले यति नै भने, तपाईँहरूको साथमा छौँ। अब हामीले आजको कृषक दिवसको दिन तपाईँहरूलाई कमसेकम केही कुरा जानकारी होस् र भोलिका दिनहरूमा अझ समन्वय, अझ सहकार्य बढोस्।
सही गर्नुपर्ने छ हौ, बस सही गर्ने, त्यहाँ नम्बरै सबै गर्नु।
तपाईँहरूको यो ठाउँमा अदुवाको उत्पादन पनि बढो, उत्पादन सँगसँगै त्यसको बजारीकरण पनि राम्रो होस् र विभिन्न विविधीकरण गरेर हामीले उद्योगै सञ्चालन गर्न सक्ने अवस्थामा हामी पुग्न सकिन्छ भन्ने यो हाम्रो सुरुवात हो। निरन्तर हुन्छ। हजुरहरूको साथ सहयोग भयो भने हामी निरन्तर लाग्नेछौँ। तपाईँहरूको साथमा अदुवा बाली अनुसन्धान कार्यक्रम सिङ्गो टिम तपाईँहरूको साथमा छ। अहिले हामीले सबै सम्पर्क नम्बरहरू पनि दिएका छौँ। तपाईँहरू पनि अदुवा बाली अनुसन्धान कार्यक्रममा आउनु पर्यो। त्यो तपाईँहरूको अफिस हो, तपाईँहरूले आएर घचघचाएपछि हामी घचघचिने हो। त्यो भएको कारणले अलिकति तपाईँहरू पनि सक्रिय भएर लाग्नुहोस् भन्ने मेरो शुभेच्छा छ। भण्डारण भनेको के हुन्छ भने 1 घन मिटरको, 1 घन मिटर भनेको 1 मिटर उचाइ, 1 मिटर चौडाइ, 1 मिटर लम्बाइ भएको। त्यसरी चाहिँ त्यस्तो खालको एउटा भकारी तपाईँले घरभित्र पनि बनाउन सक्नुहुन्छ, बाहिर पनि बनाउन सक्नुहुन्छ, तर माथिपट्टि छानो हुन पर्यो। त्यस्तो बनाइदिनु भयो भने जस्तो 1 घन मिटरको चाहिँ त्यो भकारी बनाउनु भयो, काँचो इँटाबाट बनाउनु भयो भने त्यसमा कति अट्छ त मिलाएर राख्यो भने करिब करिब 5 क्विन्टल जति अट्छ। कुरो हुन्छ नि। भनेपछि तपाईँलाई बिउको लागि हो भने त भोलि तपाईँले बिउ उत्पादन गर्दै हुनुहुन्छ भने त भोलि बिउमा जोडिने कुरा हामीले गरिराखौँ। त्यो भयो भने तपाईँले अब जस्तो 20 क्विन्टल राख्नु पर्यो भने यस्ता खालको कतिवटा बनाउनु पर्यो होइन, 4-5वटा बनाउनु पर्यो। 4-5वटा बनाएर राख्नु भने यस्तोमा राखेको बिउ चाहिँ मान्छेले आएर हेर्दा पनि राम्रो मान्छ, जस्तो राखेको त्यस्तै हुन्छ। पिनमा चाहिँ के गर्नुपर्छ भन्दा बालुवा राखिदिने। हाम्रो बालुवा हुन्छ नि, लगभग चाहिँ 2 इन्च जति, 5 सेन्टिमिटर जति बालुवा राखिदिने। त्यसपछि चाङ बनाएर राम्रोसँग त्यो सबै माटो हटाएको हुन्छ नि, राम्रो बनाएको चाहिँ हलेदोलाई चाङ मिलाउँदै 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 राख्नुहोस्। अनि राखेर टपक्क माथिपट्टिबाट फेरि माथिबाट बालुवा हालिदिने।
बालुवा सुक्यो हाल्ने काँचो हाल्ने सर?
त्यो सुकेको बालुवा, अब त्यो काँचो भनेर त्यो पानी भएको होइन, सुकेको, त्यस्तो हाल्न सकिन्छ होइन। त्यसरी किन बालुवा भनेको मैले भने बालुवाले चाहिँ भित्रपट्टिको त्यो चिसो, बालुवा एकदम चिसो चिसो पनि हुन्छ नि, ओभानो चिसो। तपाईँको हेर्नु न बालुवा चाहिँ घाममा भयो भने कस्तो तात्छ, तर शीतलमा भएको बालुवामा राख्ने हात राख्नु कति चिसो कति आनन्द हुन्छ नि। त्यस्तै त्यसलाई चाहिँ के हुन्छ, वातावरण मिलिरहेछ। त्यो भएर त्यसरी यो यसरी बनाउन सक्नुहुन्छ यो भकारी। यो काँचो इट्टा चाहिँ तपाईँले घरमै बनाउन सक्नुहुन्छ, घरमा बनाएर आफै बनाउन सक्नुहुन्छ। जस्तो 1 घन मिटर भनेको त्यस्तो 1 घन मिटरको चाहिँ खाडल बनाउनु जुन 5 क्विन्टल अट्ने भने नि, त्यसको लागि चाहिँ लगभग 400वटा इट्टा चाहिन्छ, 400 410वटा जति चाहिएला। त्यति इट्टा आफैले बनाएर भकारी बनाउनु भयो, लिप्नु भयो, टक्क भित्र बाहिर लिपिदिनु भयो, टटक्क मिलाएर राखिदिनु भने सधैँलाई भयो नि त्यो त, सधैँलाई भएन। किन त्यो खाडल खोज्दै हिँड्न पर्यो त्यहाँ परेन। ल यो विधिमा जान सकिन्छ है।
आज सरको माझमै हाम्रो तालिम पश्चात भनौँ न एउटा समिति पनि गठन भएको छ यहाँ। यो समितिले खास गरी अब हामीले चाहिँ व्यवहार त हामीले चाहिँ बेसार सबै लगाएका छौँ, घर घर लगाउँछौँ र त्यसैलाई पनि अलि अघि सरले सिकाउनु भयो, हामी फिल्डमा पनि गयौँ। त्यसलाई चाहिँ अलि भनौँ न प्रक्रिया हिसाबले अगाडि बढेर अलि राम्रो ढाँचासँग होइन प्राविधिक सहितको त्यस्तो खालको गरी बेसार लगाउन पाइयो भने अझ राम्रो हुन्छ कि भनेर हाम्रो समूहले आशा गरेको छ।
जुन आज अदुवा बाली अनुसन्धान कार्यक्रमले यहाँहरूलाई तालिम प्रदान गर्यो, कस्तो लाग्यो? तालिमबाट के के कुरा सिकेको जस्तो लाग्यो यहाँलाई?
तालिमबाट अब राम्रै लाग्यो। कुराहरू केही अब जस्तै कुनेका कुराहरू, भण्डारण गर्ने कुराहरू, त्यस्ता कुराहरू केही बुझिया छ सर, अब केही बुझि नै जाला।
यहाँ अब यस्तो भण्डारणको बारेमा अनि मोलतोलको बारेमा, छापाको बारेमा धेरै कुराहरू भन्नुभयो। अस्ति बजार मार्केट अब व्यापारी सँगसँगै पनि तुलसीपुर मलाई तालिम बढाउनु भएको थियो। म अस्ति पनि गएको थिएँ, खुसी भएको थिएँ। म आज पनि किनभने धेरै कुराहरू सिकियो र धेरै मान्छेहरूसँग भेटघाट भयो। कसले कति लाख भनेर यही आफ्नो पालिका आफ्नो वडामा पनि कसले अदुवा लाछ कहाँ लाखा भन्ने कुरो थाहा थिएन।
यतिजना लाएर त भन्ने कुरा हौसला पनि बढ्यो, धेरै कुराहरू जानकारी आयो।
यो तालिमले अन्य किसानहरूलाई पनि धेरै फाइदा पुर्याएको छ।
फाइदा पुर्याउँछ र अब किसानहरू बढ्नुहुन्छ कि भन्ने आशा पनि राखिरहेको छु मैले। किसान बढ्नु नै राम्रो कुरा हो।
अदुवा अनुसन्धान कार्यक्रम कपुरकोट सल्यानको टिम, हाम्रो डाक्टर साहबको टिमलाई धन्यवाद हाम्रो यो अदुवा खेती किसानको तर्फबाट। र आज धेरै धेरै नयाँ कुराहरू जानकारी पाइयो र थोरै समय भए पनि महत्त्वपूर्ण आजको कार्यक्रम छ। र यसले गर्दा यो त्रिवेणी 5 सम्पूर्ण किसानहरूको तर्फबाट उहाँहरूलाई फेरि पनि उहाँहरूको प्राविधिक आशा गर्दै उहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।